क्षमता भन्ने कुरा जो सरकारले घोषणा गरिएको आधारमा मास्क वितरण, सेनिटाइजेसन यस्तो खालको गरिने कार्यक्रमहरू भाइहरूको द्वारा जुन सम्पन्न भइरहेको छ, त्योभन्दा ठुलो कुरा अब कहीँदेखि आउने होइन। भाइहरूको जुन सहयोग छ त्यो नै सबैभन्दा ठुलो कुरा। मेरोदेखि त केही भएको होइन। विशेष गरेर अहिलेको यो महासङ्कटको समयमा जस्तो म मेरै आफ्नो खुद आफ्नो भाइ खस्यो, तर त्यो चाहिँ अब सम्पूर्ण तरिकाले हेर्दाखेरिको समयमा भाइरस सङ्क्रमित भएर खसेको देखा परेन। हुनको लागि त त्यसमा कुनै अब मेडिकल गरिएर त्यो उयो गरिने होइन, अलिकति उनको पिउनेको कारणले गर्दाखेरि सायदै हेर्नु पऱ्यो भने हेभी डोज हुनुको कारणले गर्दाखेरि चाहिँ उनको मृत्यु भएको थियो। त अब यो मृत्युमा सम्पूर्णहरू आइदिएर उनको श्रद्धाञ्जलीको निम्ति आइदिएर जुन तरिकाले भाइ नानीहरूले आलेको जागरुक युवाहरूले मानिसदेखि मानिसको रोग सरिने प्रक्रिया नहोस् भनेर आफ्नो ज्यानलाई हथेलीमा राखेर, हत्केलामा राखेर, शिरमा कफन बाँधेर सारा श्रद्धाञ्जली दिने मानिसहरूलाई यो अहिले गरिनै पर्ने दबाई होइन, तापनि रोकथामको निम्ति सेनिटाइजेसन, मास्क वितरण गरेर अझै सुरक्षित हौँ। धेरै थुप्रो मान्छेहरूको बाक्लो उपस्थितिमा भाइहरूले जुन किसिमले बाँचौँ भनेर भन्ने तरिकामा जुन मास्कहरू सेनिटाइजेसनहरू गरेर जो सहयोग पुऱ्याएको छ, त्यो सहयोगलाई म अब धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु। कतिको सुरक्षित भयौँ त्यो त अब अहिले आँकडामा भन्नु सकिँदैन, तथापि कोसिस गऱ्यौँ हामीले। किन भन्दाखेरि त्यो जमाउमा, त्यो धेरै मान्छेको जमाउडामा कोसिस गऱ्यौँ धेरै टाढो डिस्टेन्समा बसेर खाना भान्सा बनाउनेहरूलाई पनि मास्कहरू लगाएर त्यो व्यञ्जनहरू बनाउनु, त्यसरी नै अलिकति चिया खाजा तयार भएपछि सम्पूर्णलाई यसो खाने व्यवस्थामा पनि टाढो राखेर जुन किसिमले भाइहरूले गरिदिनु भयो त्यो सराहनीय योग्य थियो। त्यो अब सुरक्षाभित्रमा आयो आएन त्यो अब हामी आफैले उयो गर्नुपर्ने हो। म अत्यन्त दुखित थिएँ मेरो आफ्नो भाइ खस्दाखेरिको समयमा, तर म अझै पनि मेरो भाइ त आफ्नो कालगतिले बितेर गयो, तर म अझै पनि के अरे मानवको निम्ति दुखित छु। जो भयो मलाई शुद्धाइको निम्ति मेरो भाइलाई श्रद्धाञ्जली दिनेहरू जति पनि आयो उहाँहरू धेरै थुप्रो जमाउभित्रमा कोही पनि बाहिरदेखि त आएको थिएन र पनि कस्तो हो त्यो म जान्दिनँ, यो भाइरस कसरी सरिन्छ र कस्तो खालको मान्छेद्वारा सरिन्छ त्यो त म त्यति खास जान्दिनँ। तथापि जुन कोसिस हामीले गऱ्यौँ त्यो कोसिसले चाहिँ हामी बाँचौँ भनेर भन्ने त छ। कसैमा पनि यस्तो खालको सङ्क्रमित भएको छ भनेर सुन्नु पाए नसुनौँ भनेर जुन एउटा चेष्टा गरिएको थियो त्यो चेष्टा चाहिँ जसरी भए पनि सफल भएर जाओस्, यो चाहिँ मेरो ठुलो सोच हो।